विशेष गरेर हाम्रो विषय छ। विषय चाहिँ तपाईँहरूलाई भन्नुपर्दा जुन चाहिँ दार्जिलिङको क्षेत्र डिस्ट्रिक्टलाई लिएर जुन चाहिँ आसाममा बसोबास गर्नुभएको आसाम निवासी हाम्रो राजिव नेवार को विषयलाई लिएर हामी केही तपाईँहरूलाई स्पष्टीकरणहरू दिँदैछौँ। र विशेष गरेर त आजको जुन चाहिँ प्रेस मिटमा मैले कुन कस्तो तरिकाले तपाईँहरूलाई भन्न चाहन्छु भने मैले एउटा स्पष्टीकरणहरू पनि दिनुपर्छ। हाम्रो उपस्थिति यहाँ हुँदै गर्दा चाहिँ यहाँनिर चाहिँ हाम्रो यो उपस्थितिलाई चाहिँ के चाहिँ तपाईँहरूलाई थाहा गर्नुपर्छ भने सुन्दाखेरि र बुझ्दाखेरि नर्मल छ, तर गहिराइमा गएर हेर्ने हो भने हामीलाई कठिनाइ पनि छ। यो कुराहरू गर्दै आउँदाखेरि अब कति कुराहरूमा मन पनि लाग्दैन, तर एउटै बाध्यता छ जुन चाहिँ आमाको हामीले एउटा बोल्ने शब्द हाम्रो नेपाली एउटा शब्द छ, शैली छ, त्यो एउटा हाम्रो आमा, हाम्रो दिदीबहिनी र हाम्रो जति पनि दार्जिलिङवासीलाई नै सबैलाई नै समेटेर एउटा अभद्र गाली गलोच शब्दहरू आएको कारणले गर्दा त्यो गाली गलोच कहाँबाट आयो र कसरी आयो र कसले गर्यो भन्ने कुरामा चाहिँ आज स्पष्टीकरण तपाईँहरूलाई दिनैपर्छ। किनभने सबै नदुखेको मुटु र नरसाएको आँखा कसैको छैन। यस्तो कुराहरू सुन्दाखेरि हाम्रो आँखाबाट अवश्य पनि राम्रो प्रकारको आँसुहरू त गिरेन होला, विडम्बनाको कुरा छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। तर एउटै कुरो छ, हामी चाहिँ सायद दार्जिलिङै बसौँ या कालिम्पोङ बसौँ या सिलगढी बसौँ या डुवर्स बसौँ या युएस बसौँ या लन्डन बसौँ या कुनै ठाउँ पनि बसौँ, त्यसलाई पनि मध्यनजर नराखेर चाहिँ हामी जुनै ठाउँमा बसे तापनि एउटा नेपाली भूमिमा एउटा नेपाली भूमि र एउटा नेपाली एउटा माटोलाई, एउटा जातिलाई प्रेम गरेर र हाम्रो जति पनि यो हामीले भाषा लिपिलाई हेरेर गर्दाखेरि जाँच चेकहरू गर्दाखेरि यो आसाम र दार्जिलिङ बिचमा यो हुन गएको कुरामा चाहिँ विशेष गरेर आसामवासीलाई चाहिँ म आसामवासीहरूलाई चाहिँ यो भन्न चाहन्छु, आसामवासी दाजुभाइ दिदीबहिनी सबैलाई यो कुराहरूबाट उहाँहरू निर्दोष हुनुहुन्छ। किनभने निर्दोष हुनुहुन्छ भने आसामवासी, तर एउटा व्यक्ति जुन चाहिँ हाम्रो राजिव नेवारजी हुनुहुन्छ उहाँको कारणले गर्दाखेरि यो कुराहरू हुन गइरहेको छ। तर आसामवासी जति पनि दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई हाम्रो जुन तरिकाको हाम्रो प्रेम छ, जुन तरिकाको सम्बन्ध छ, त्यो अटुट नै भइरहनेछ र सदा रहिरहनेछ। र विशेष गरेर चाहिँ आजको जुन चाहिँ यो प्रेस मिटमा राजिव नेवारजी पनि यहाँ उपस्थिति हुनुहुन्छ र उहाँलाई हामीले उपस्थिति गराउँदै गर्दाखेरि कुनै प्रकारको त्यस्तो करकाप, कुनै प्रकारको त्यस्तो दबाबले होइन, उहाँले स्वइच्छाले हामीसँग कन्ट्याक्ट गर्नुभयो र उहाँकै मुखबाट उहाँकै मन्तव्य, उहाँकै कुराहरू उहाँले राख्नुहुनेछ, उहाँले नै स्पष्टीकरण गर्नुहुनेछ। र यो विषयवस्तुलाई चाहिँ हामीले हेर्दा पनि घोर नजर दिँदाखेरि कठिनै लाग्यो, चुनौतीहरू आउँछ। तर चुनौती आउँदै गर्दा पनि यदि हाम्रो आमाको छातीमा नि लात लाग्छ भने चाहिँ नि हाम्रो छोराहरूको काम पनि हो, त्यो आमाको छातीमा लात नगरेर चाहिँ हाम्रो छातीमा लात हानोस् भन्ने हाम्रो इच्छा मात्रै हो। यो इच्छालाई, विचारलाई हजुरहरूले कुनै पनि प्रकारको नेगेटिभ रूपमा नलिदिनुहोस्। हाम्रो चाहिँ आज पोजिटिभै रूपमा लिएर यो भाइहरूसँग हामीले मन्तव्यको कुराहरू गर्न लागिरहेका छौँ। त्यो लाग्दै गर्दा चाहिँ अब जुन चाहिँ केसमा जो व्यक्तिबाट चाहिँ हुन गइरहेको थियो त्यो केसको लागि चाहिँ यो हाम्रो राजिव भाइलाई म दिन चाहन्छु। राजिव भाइ, तपाईँले जुन चाहिँ तपाईँमाथि जुन चाहिँ कुराहरू आज आइपर्न गयो, जुन चाहिँ कुराहरू हुन गइरहेको छ, त्यो कुरामा तपाईँलाई कुनै प्रकारको करकाप, कुनै प्रकारको दबाबहरू भयो हाम्रो मिडियाबाट, या त कुनै पनि दार्जिलिङको दाजुभाइले तपाईँलाई दियो, या त कोही पार्टीकोबाट, या त गोर्खा जनमुक्ति मोर्चा पार्टीले कुनैलाई तपाईँलाई दबाब दिएको छ, यसमा राजिव सर तपाईँले भनिदिनुहोस् न।
सबैभन्दा पहिला जय गोर्खा। हाम्रो सरले जे भन्नुभयो त्यस्तो खालको।